यो रहेछ है ज्यानमारा, खै देखाउनु सर, ज्यानमारा यो रहेछ। यही रहेछ, यसले हँसेर हान, हँसेर हात भनेको हान, खै छोटो छ।
कपाल छिन्छु भन्नुहुन्छ त उहाँले नि, त्यो नभन्ने फेरि।
यो त यसको त ज्यानमारा हो क्या, ज्यानमारा हो यो। उसको आफ्नो शरीरमा भैँसी हिँडेको नदेखेर अर्काको शरीरमा जुङ्रे हिँडेको हेर्ने आइमाई।
यसलाई कारबाही गरेर लग्नु तत्कालै, यसलाई हतकडी सहित कारबाही गरेर लग्नुहोस्।
तपाईँ हात नछोड्नु है, हात नछोड्नु है,
यसलाई मेरो जन्मको दिनुपर्छ, मेरो छोरीको न्याय। यसलाई हतकडी लाएर लग्नुहोस्, यसको छोरालाई र यसलाई। मैले सम्झिने भन्दैन।
नबोल्नु है, तपाईँ अगाडि नबढ्नु है, म कुरा गरिरहेको छु क्या, नबोल्नु एकछिन मलाई गर्न दिनु। दर्शक महानुभाव, यहाँहरूलाई हार्दिक स्वागत छ सुन छरी खबरमा, म वीरेन्द्र घरती। दर्शक महानुभाव, यति बेला हामी रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 2 को लामी डाँडामा आइपुगेका छौँ। यहाँ अत्यन्तै दुःखद लाग्दो घटना सार्वजनिक भएको छ। केही समय अगाडि हाम्रो कार्यालयमा एकजना दाई हाम्रो कहाँ आइपुग्नुभयो र उहाँले आफ्नो समस्या राखिसकेपछि हामी उहाँसँगैको साथमा आयौँ र उहाँको साथमा आउँदाखेरि उहाँले बताएअनुसार आफ्ना छोरीको आफ्नै श्रीमान र आफ्नै ससुराको टर्चरबाट यति बेला छोरीले आत्महत्या गरेको उहाँले बताइरहनु भएको छ र यति बेला यो घटना अत्यन्तै रहस्यमय बन्दै गएको छ। यति बेला यो घटनाको वास्तविक के हो त भनेर हामी बुझ्नका लागि यहाँसम्म आइपुगेका छौँ र आज यो घटना घटिसकेपछि यहाँको वास्तविक घटना के कारणले घटेको हो यो विषयमा हामी तपाईँलाई जानकारी दिने नै छौँ। यो घटना देख्न सक्नुहुन्छ, यो घरभित्र एकजना बहिनीको लास रहेको छ, झुन्डिएको अवस्थामा भेटिएको छ। उनीसँग एउटा 2 वर्षको नाबालक शिशु पनि छ। यति बेला उनको मृत्यु सँगसँगै उनको 2 वर्षको नाबालकको अवस्था भने डामाडोल बनेको छ। दर्शक महानुभाव, यति बेला उनको माइती पक्षले कारबाहीको माग गर्दै यति बेला प्रहरीसँग छलफल गरिरहेका छन्। यति बेला उनको आमा र बहिनी यति बेला बेहोस अवस्थामा ढलिरहेका छन्। उनीहरूलाई होसमा ल्याउने क्रम जारी नै छ, तर भने अहिलेसम्म उनीहरूको होस आउन सकेको छैन। यो विषयमा हामी प्रहरीसँग पनि बुझ्नेछौँ र यहाँका स्थानीय बासिन्दासँग, यहाँका बुद्धिजीवीसँग पनि बुझ्नेछौँ। हामीले बुझेअनुसार उनको ससुराले अर्कै केटासँग लागेको भन्दै बारम्बार टर्चर दिइसकेपछि यो घटना हुन पुगेको र श्रीमानले विदेशबाट त घरबाट निस्किजा, तँलाई मैले अब राख्ने छैन, तेरो वास्ता छैन, म कुनै पनि हेरफेर गर्ने छैन भनिसकेपछि हिजो मात्रै उनी यहाँबाट माइत घर निस्किन खोजेकी थिइन्, तर उनको ससुराले बीच बाटोमै रोकेर उनको नागरिकता र उनको लत्ता कपडा खोसेको आरोप यति बेला लागिराखेको छ र यहाँका स्थानीयले पनि त्यही बताइरहेका छन्। यो विषयको हामी तपाईँलाई थप जानकारी दिइराख्नेछौँ, हामीलाई हेर्दै गर्नुहोला। ल, हजुरको नाम चाहिँ के हो?
बमकुमारी बस्ने
तपाईँ मृतकको को पर्नुहुन्छ?
दिदी।
दिदी हुनुहुन्छ। कति टाढा हो घर तपाईँको? यहीँ हो होइन,
यही माथि छ घर।
तल माथि हो?
हजुर।
अनि यो घटना चाहिँ कसरी घट्यो, कति बेला घट्यो, के कारणले घट्यो, अलिकति यो बारेमा चाहिँ अलि हामीलाई बताइदिनुहोस् त।
खै अब मलाई त सोद्धा मैले त्यति थाहा पनि पाएको छैन थिएँ। मैले सोद्धाखेरि किन यस्तो गर्छिस् अनि के भयो भनेर अस्ति जुन दिन ऊ हराएको थियो उस दिन ससुरा हाम्रो घर जानुभएको थियो, बहिनी बुहारी हराछि बहिनी भन्न जानुभएको थियो। जाने बेला मैले भने कहाँ गएर भनेर, खै टोइलेट गएँ भन्छ, कहाँ गयो, भर्खर आएछि, नानी यहीँ छोडेर गएछि, भर्खर आएछि भन्नुभयो उहाँले।
कति बेला कुरा यो?
यो आज 4-5 दिन भयो होला,
कति समय थियो त्यो बेला?
समय 2 बज्न लाग्ने जानुभएको थियो उहाँ माथि रातिको।
दिउँसोको, रातिको?
हजुर, बुहारी हराथी भर्खर आएछि, कहाँ गएस् भन्दाखेरि टोइलेट गएँ हग्न गएँ भन्छ भनेर जानुभएको थियो। अनि माइतीको नम्बर लिऊ बहिनी भन्नुभयो, मैले माइती पक्षको नम्बर दिएँ भनेर मैले फोन गरेर गाली गरेँ त कहाँ गएस् भनेर म टोइलेट गएँ भने, टोइलेट नजानु गएर कहाँ टोइलेटमा नगएर कहाँ गएको जस्तो भनेर ससुरा बुवा जानुभएको थियो, त्यही भएर म अन्त गएँ बारीमा गएँ
ससुरा गएको थियो अरे के, ससुरा गएको।
ए,
भनी। अनि गाली गरेँ मैले, किन गइस् अनि भनी माग्ने किन गरिस्, नानी छोडेर किन गइस् भनेर। नानी रुइरहेको थियो भित्र, म टोइलेट लागेको थियो गएँ भनी। त्यहाँबाट अर्का दिन अब मान्छे सान्छे खेरेर सम्झाइ सुम्झी गर्नुभएछ।
त्यो टोयलेट गएको समयमा चाहिँ कति समय चाहिँ उनी चाहिँ टोयलेटमा बसेको रहेछ?
उसले त 10-15 मात्र भन्छ,
खै त उसले त अब हामीले पनि देखेनौँ हेर्नुहोस्, अब घर परिवारलाई थाहा होला।
उनले भनेको?
उसले भनेको कति ढिलो गरेको भनेर म आइगी थिएँ भन्थेँ, इति उति समय भनी म आइगी थिएँ भरि भने है। उहाँहरूले अब 1-1.5 घन्टा हरा भन्नुहुन्थ्यो घर परिवारले।
सबै झुटो हो कि यो सब झुटो हो।
अब के हो उसलाई सोद्धाखेरि उसको मुखबाट हामीले सुनेको हो, अब त्यही भन्दै थिएँ। अब हामीले त त्यति कुरा अब हाम्रो अलि माथि छ घर, रातिमा आएन यहाँ। अर्का दिन अब मान्छे खेरेर के के बोल्नुभयो, अब ज्वाइँले अब मोबाइल लुटेर राखिदिउ, त्यसको मोबाइल राखिदिउ भन्नुभएको छ।
ए
अनि अब मोबाइल खोसेर राखिदिनु भएको छ यहाँ घर परिवारले त राखिदिनु भयो होला निश्चय नै, म त आए पनि छैन थिएँ।
ए
त्यहाँबाट अब मैले भने कहिले यसको अब बानी रिस धेरै छ, रिस गर्ने मान्छेको आत्महत्या गर्न पनि सक्छन् भनेर मैले त माइत जा, जे गरे पनि बुवा आमाले उहीँ गर्छन्, तेरो बुढाले भोलि सम्झे भने सम्झिला, नसम्झे भने नसम्झिला, एकचोटि माइत जाएर उहीँ अनि रिस मरेपछि आउलिस् त भनेर भनेको मैले। हिजो माइत जाने भनेर सत्येर जान्ला रहेछ, ससुराले फेरि जाने होइन म सम्झाउँछु छोरालाई, त जाने होइन भनेर नागरिकता त लग्न पार्निस् यहाँ नागरिकताले भनेर नागरिकता खोसेर राखिदिनु भएर गइनँ भनी हिजो आएको थिएँ। मैले जहिले पनि सम्झाएको, जसको पनि घरमा झगडा हुन्छ यसले के भयो गरेको छ र विवाह गरेर गइसकेको मान्छे पनि त फर्काएर ल्याउँछन् भने तपाईँको श्रीमतीले त केही गल्ती गरेर देखिन्न, हेर्नुहोस् सम्झिनुहोस्, दुईजना मिलेर बस्नुहोस् जहीँ भने मैले। त्यो भन्दाखेरि खै अब म आमा बुवाहरूले सोध्छु अब के के भन्नुहुन्छ, अब सबै मिल्ने त भनेर भन्नुभयो। ज्वाइँले नराम्रो कुरा गर्नु भएन है, भएको कुरा गर्नुपर्छ। त्यहाँबाट मैले भने हेर अब रात पर्न लाग्यो त भोलि जालिस्, उहीँ माइत जालिस्, माइत जे गरे पनि गर्लिस् भने। मैले बेलुका फोन गरेँ, नरुनुहोस्, बेलुका फोन गर्ने बेला मैले भने त के कुरा भयो ज्वाइँसँग, तैँले के के भन्नुभयो, ज्वाइँले बस भन्नुहुन्छ कि उही निक्लेरै जा भन्नुहुन्छ भनेर, निक्लेर जा भन्नेदेखि शब्दहरू बोल्नुहुन्न मसित, निक्लेरै जा भन्नुहुन्छ मलाई भने हिजो बेलुका फोन गरेको मैले।
यो शान्ति न, शान्ति न, नर्नु। ए।
त्यहाँबाट अब त्यत्तिकै सुत्यो, अब जाने भएपछि भोलि जालिस् त हुन्छ, भाडा छैन भने म भनिदिउँला अटोलाई, पछि मामाहरूले दिनुहुन्छ वहाँबाट, त जालिस् भने। त्यहाँबाट बिहान 7 बजेतिर मलाई ग्वाला गएको, मैले थाहा पाएको छैन है, म ग्वाला गएको थिएँ। ग्वाला जाने बेला ढोका खुल्दिनँ रे, बच्चाभित्र रोइरहेछ अरे, ढोका खुल्दिनँ अरे भन्ने सुनेँ मैले आज बिहान।
हिजो कति बेला? आज बिहान।
हिजो बेलुका त्योसँग फोन गर्ने होला हामी दुईजनाको, मलाई निक्लिए भन्छ, म निक्लिजाउँ भन्थेँ।
कति बेला त्यो भनेको चाहिँ?
हिजो बेलुका 4 बजीतिर मैले त्यसलाई फोन गरेँ है, दिउँसो 4 बजीतिर। त्यहाँबाट अब मलाई निक्लेर त भन्छ, म गइजाने हौँ, अब बस्दै नबस घरमा भनेपछि कहाँ बस्ने र भने, अब बस्दै नबस भनेपछि जानु त भइसक्यो, के गर्नु त भने मैले। त्यहाँबाट बिहान अब 7 बजेतिर मलाई ढोका खुल्दिनँ, बच्चाभित्र रोइरहेछ भन्ने कुरा गरेँ। गर्ने बेला मैले भने अब बा दबाई भर्खर बा खाछि कि भर्खर बा झुन्डिन लाग्छ कि ढोका खोल्नुहोस् भन्ने बेला अब कोही बेला आत्महत्या गरेर भए हामीले ढोका खोल्न मिल्दैन भनेर पुलिसले बोलाउनु भएको छ। त्यहाँबाट अब पुलिस बोलाएपछि ढोका खोल्ने बेला आत्महत्या रहेछ।
ढोका कस्तो अवस्थामा चाहिँ भित्रबाट ब्लक गरेको थियो कि?
खै मैले भित्रबाट फिटकुल लगाएको थियो, भित्रबाट अडाएको थियो अरे।
ए,
म त हेर्न पनि आइनँ, ढोका खोल्ने म छैन थिएँ।
बच्चा रोइराखेको थियो।
बच्चा भित्रै रोइराखेको छ, आमालाई यसरी आमा झुन्नेको बच्चाले आमा यसरी समातेको थियो। अनि अब आमा झुन्नेको अब आमा उपर टङ्ग्या थियो, यहाँबाट यस्तो तलबाट पुच्छरबाट समातेको थियो क्या, खुट्टा समातेको थियो अरे आमाको छोरीले। अनि पछि छोरीहरूलाई लग्नुभएछ, अब भर्खर माइजूहरू आउनुभयो। अनि अब हामीले त देखेको त्यही हो, अब केटापछि त बस्थ्यो कि बस्दैन थियो कि हामीले त्यो कुरा थाहै छैन।
भनेपछि यो घटना ती शङ्काकै भरमा चाहिँ घट्यो।
शङ्काकै भरमा पऱ्यो, पीडा नसहन सकेर घट्यो क्या।
मारेको हुन् कि मारेको हुने
पीडा अब धेरै भयो नि उसलाई, उसको इज्जत धेरै जाने भयो, त्यही भएर यस्तो गर्छु अनि अब भोलि बिहान मेरो ऊ हुन्छ भनेर होला है।
तपाईँहरूलाई के लाग्छ त अनि यो घटनामा अथवा त्यो जुन आफन्तले गरेको शङ्काको विषय थियो, त्यो विषय चाहिँ के थियो त?
एकछिन
तपाईँहरूलाई के लाग्छ?
खै हाम्रो शङ्कामा त्यो अब पीडाले मरी भन्ने छ र उसको पीडा के थियो अब त्यही
कहिलेकाहीँ त्यस्तो खालका गलत क्रियाकलापहरू गर्नुहुन्थ्यो र?
त्यस्तो त खै थाहा पाएको छैन थियौँ हामीले त्यस्तो। अब उसले त गल्ती गरेको हामीले कहिले देखाएको छैनौँ, कोही समाजले देखाएको भने बोल्दा पनि हुन्छ हो कि होइन, हामीले त देखाएको छैनौँ।
नै मिडिया मार्फत बोल्नुहोस् होइन, कसैले देख्नु आफ्नो मिडिया मार्फत बोल्नुहोस्, गल्ती छ भने सबैजना बोल्नुहोस्, को कोले नराम्रो काम गरेको बोलेको
मिडियामा बोल्दा हुन्छ
भने त्यस्तो खालको गलत क्रियाकलापमा उहाँ
देख्नु भएपछि
छैन, छैन।
संलग्न हुनुहुन्थेन, उहाँहरूको परिवारले चाहिँ।
मैले गाउँघरमा पनि बुझेँ यसले कसैसँग हन्थ्यो कि हन्दिन्थ्यो, कसैसँग फोन गर्थ्यो कि गर्दैन थियो भन्ने बेला गाउँघरले हामीले थाहा पाएनौँ, एक्कासी यो राति हराइ भन्ने मात्रै सुन्यो र थाहा पाएनौँ भन्नुभयो गाउँघरको मान्छेले। र ससुराहरूले पनि हामीले आजसम्म थाहा पाएको छैनथ्यौँ भन्नुहुन्थ्यो।
अनि मृतकका जो बुवा हुनुहुन्छ उहाँले चाहिँ भन्नुभयो कि हामीले सुन्यौँ जो कि आफ्नै बुहारीहरूले पनि शोषण गर्दै आएको शिक्षा,
खै झगडा त पऱ्यो होला, झगडा त गर्नुहुन्थ्यो अब
अन्य बुहारीहरूले पनि त्यो खालको व्यवहार गर्नुहुन्थ्यो अरे उहाँले। के त्यो समाज, तपाईँ समाजमा बसिरहँदा देख्नुहुन्थ्यो होला कहिलेकाहीँ के झैझगडा हुन्थ्यो होला?
होला, अब झगडा त हुन्थ्यो होला। अब अलिक बढी ससुर अब त्यस्तै होस्, बुहारीहरू बढी बोल्न गए हान्नै जाने पिट्नै जाने गर्नुभयो होला।
ए।
अब झगडा गर्ने बेला हामी धेर आउने कुरा त भएन हुन त भने अब मैले सम्झाउने गर्ने खाले नजिकमा भएकोले अब त्यही पिरै अब धेरै पीडाहरू अब पहिले श्रीमानले घरबाट निक्लिजा भन्ने, अब त्यही पीडाहरू नसहन सकेर अब श्रीमानको धेरै माया भएर त आत्महत्या गरियो भन्ने शङ्का लाग्छ है हामीलाई। शङ्का चाहिँ त्यस्तो जान्छ। अब
अन्य घरायसी समस्याहरू केही थिए त्यो बिचमा योभन्दा अगाडि?
थाहा छैन त्यो त मलाई, पहिला त केही थियो कि छैन थियो होला,
के त्यस्तो थिएन?
छैन थियो होला त।
अनि के भन्नुहुन्छ यो घटना अब ससुरा र श्रीमानको कारणले घटेको हो भन्नुहुन्छ अथवा तपाईँको विचारमा त्यही हो, दुईजनाको कारणले?
अब विचारमा त्यस्तै लाग्छ मलाई पनि। पीडा त्यो पीडैले अब घरबाट निक्लेल भन्ने अब त्यही अनुसारले अब
यो बाजो के अर्थ
उहाँको सासू हुनुहुन्थेन घरमा?
सासू पनि हुनुहुन्थ्यो, सासू पनि हुनुहुन्छ, ससुर
सासू पनि हुनुहुन्छ? अनि उहाँलाई चाहिँ कहिलेकाहीँ हुन्छ नि बुहारीको पीडा त अब सुन्ने भनेको सासू नै हो।
खै
त्यस कारणले केही कुराकानी हुन्थ्यो नि।
उहाँलाई होला थाहा, अब हामीलाई त थाहा छैन। हामीसँग त केही कुरा गर्नुहुन्न, ससुराले पनि नराम्रो वचन बोल्नु भएन हामीसँग, यो यस्तो गर्ছি उस्तो गर्ছি हुन्छ नि मान्छेको कहिलेकाहीँ, त्यो बोल्नु भएन। सासूले पनि यो बुहारी यस्तो गर्ছি भनेर हामीसँग कहिले बोल्नु भएन।
घटना नघट्नु थियो, अब घटिसक्यो, घटिसकेपछि तपाईँ के भन्नुहुन्छ?
घटिसक्यो, अब घटिसक्यो, नघट्नु ठाउँ घटिसक्यो, अब कटामुखी समाधान हुन्छ, समाधान गरौँ भन्ने। अब के गर्ने, अब नघट्नु ठाउँ घटिसक्यो, घटेपछि अब यो कुरालाई अब कसरी मिल्न जान्छ, मिलाउने अब कसरी सजाय हुनुपर्ने हो, अब त्यो सजाय त हुनै पर्यो,
भनेपछि उहाँहरूले सजाय चाहिँ हुनुपर्छ कानुनी अनुसार,
सजाय त हुनैपर्छ उनीहरूलाई,
सजाय त अब खै
त्यही हो।
जसरी भए पनि सजाय हुनैपर्ने हुन्छ उनीहरूलाई।
गर्नै भयो नि।